आमामा, हाम्रो मम्मी हेर्नु, यो घरको मम्मी चाहिँ रानी है, रानी, बाउरामाको महल हो यो गाउँमा। अनि अहिले चाहिँ म बिहानै उठेर अब घर लिप्नुपर्ने हुन्छ। यता चाहिँ रातभरि पानी पर्यो। म चाहिँ अब उसले पोतिहाल्नु पर्यो।
नदेखा
सुर्ती खाँदै गर्नुहुँदैछ। खै त अन्त। साथीहरू, अब म चाहिँ बिहानै घर लिप्नुपर्ने हुन्छ। आज चाहिँ टिका, अनि त्यही भएर चाहिँ यहाँ घर लिप्नुको लागि चाहिँ मैले तर्खर गर्दैछु। यो रातो चाहिँ मम्मीले बिहानै लाउनु भएछ, अनि म चाहिँ अब लिप्नुपर्ने हुन्छ घर। So guys, good morning, welcome छ फेरि पनि यहाँहरू सबैजनालाई लीला चामलिङ युट्युब च्यानलमा। अनि अहिले चाहिँ म बिहानै उठेर अब घर लिप्नुपर्ने हुन्छ। यता चाहिँ रातभरि पानी पर्यो, हजुर देख्न सक्नुहुन्छ एकदम चिसो छ है। यता चाहिँ रातभरि पानी परेर पुरै। अनि अब म चाहिँ खाना अरे घर लिप्नुपर्ने हुन्छ। आज चाहिँ टिका, अनि त्यही भएर घरहरू चाहिँ सबै अब म चाहिँ लिप्नुपर्ने हुन्छ नि त, त्यही भएर अब चाहिँ रेडी गर्दैछु। हेर्दै गर्नु होला मेरो भिडियो। यस्तो छ, अब म चिनिक सिटिक है सिनिक्कै बनाएर मम्मीले चाहिँ पोतो लाउनु हुँदैछ रातो, अनि म चाहिँ अब यो उसले गोबरले लिप्नुपर्ने हुन्छ। अहिले यत्तिको छ, बिहानको 5 बजिसक्यो। पानी परेको परेको भएर रातभरि अलिक सुसुकाउँदो भइरहेछ। अब यहाँ लिप्नु पर्यो, सिनिक सनक्कै लिपेर। मम्मी र आमा छोरीले यहाँ मम्मीले चाहिँ रातो लाउनु हुँदैछ, म चाहिँ अब उसले पोतिहाल्नु पर्यो।
नदेखा।
सुर्ती खाँदै गर्नुहुँदैछ। खै त अन्त। ल
सास लाग्नु भएन।
हिजो गर्नु भनेको अनि फेरि ऊ भयो नि त, हिजो फेरि त्यत्तिकै भयो। घर हिजो लिपेको भए त अलिक ऊ हुँदैन थियो, तर पानी पनि पऱ्यो, ठिकै छ। लु तपाईँ पोत लाउनु, म अब यता पोताउँछु। यहाँ मम्मीले फेरि रेडी गर्दै गर्छ। अब मेरो काम सुरु भयो साथीहरू, ल हेर्दै गर्नु होला। भरे फेरि म देखाउँछु त लिपिसके पछाडि। यस्तो छ, पानी पऱ्यो क्या साथीहरू, त्यही भएर यतातिर चाहिँ एकदम पानी परेर चाहिँ अलिक बिजोग गरौँ, सबै पानी परेर यस्तो भइरहेछ। ल आज दसैँ, यसपालिको दसैँ चाहिँ झरी दसैँ हुने भयो। ल म चाहिँ अब काम गर्छु है त। गाइस, मैले चाहिँ यहाँ लिपिसकेँ, यतापट्टिको भाग चाहिँ यसरी लिपिसकेँ। अब यहाँ सिक्वामा लिनुपर्ने हुन्छ। बिहान उठेर घर लिप्दैछ। दाजु कता लाग्नुभयो?
हाम्रो पनि त्यहाँ नाला कहाँ घुस्क्यौ नानी, पानी आएन र।
ए कान्छी जानु हुँदै थियो, बनाउनु सक्नु भएन क्यार, उतै पो बिग्रेछ क्यार।
लाग्दा।
गाइस, अब म चाहिँ यता अर्को साइड चाहिँ लिपिसकेँ, अब यहाँ चाहिँ लिप्नुपर्ने हुन्छ अब फेरि। सो हेर्दै गर्नु होला, म चाहिँ मजाले घर लिप्दैछु। मम्मीले रातो माटो लगाइहाल्नुभयो, अनि पोताउने चाहिँ मेरो गोबरसँग चाहिँ। अनि सो गाइस हेर्दै गर्नु होला, बिहान उठ्ने बित्तिकै भिडियो बनाउँदै घर लिप्दैछु म चाहिँ। आज टिका, त्यही भएर घर त सफा गर्नै पर्यो होइन। गोबर माटो यस्तरी गरेर चाहिँ यता लिप्छु म हाम्रोतिर चाहिँ। धेरै यो ठुलो भइसक्यो, मम्मीले चलाउने होइन, मलाई त अलिक सानो भयो ठिक्क हो नि। यस्तो यो पहिला दिन रात लिपिन्थ्यो घर, अहिले त ए परदेशी भएर त्यही पनि लिप्नु चाहिँ मन लाग्छ मलाई घरहरू चाहिँ, त्यो उयो गर्नु चाहिँ मन लाग्दैन, अल्छी मान्दिनँ खासै। त लिप्नु त सलल्ल लिपिहाल्छु म। अनि यो लाउनु पर्ने जस्तो सट्ट बनाएर अलिक धेरै निकालिहालेछु।
यसमा चाहिँ अलिक राम्रो बनाउनु पर्छ, अरू त ठिक छ। त्यो चाहिँ लाइन चाहिँ ठ्याक्क बनाउनु हुन्छ होइन। ल मलाई त अप्ठ्यारो भयो लिप्दै लिप्दै गर्नु त भित्र बनाउनु, त्यही भएर म चाहिँ बनाइ नै साथीहरू। अब यस्तै बनाएर सट्ट भएर यो लाइनिङहरू चाहिँ टकटकी हुनु पऱ्यो क्या। बिहानको 5 बजीतिर घरमा चाहिँ लिप्दैछु। ल साथी, अब म चाहिँ यहाँ भित्र लिप्नुपर्ने हुन्छ। यहाँ हाम्रो छिमेकी कति भयो किचनमा सेकुवा र उतापट्टि लिपिसकेँ, अब यता लिप्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ लिप्दै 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 आइसकेँ, अब सक्नु लागिसक्यो मैले साथीहरू।
यसमा सन्डेमा एउटा रक्सी कोचेर अचार लाउने, केमा बनाउने, धुर्बकोमा त्यो टिनमा नि, यो टिनमा नि।
यतिकोमा कतिखेर नि अब पानी परेर क्या आज त अलिक उयो भयो, हुस्सु पो लाग्दैछ यता त, लेक जस्तो भइसक्यो। हाम्रोतिर त खासै लेक त होइन, तर लेक जस्तै भयो पानी परेर क्या। अब म यहाँ लिप्नु पर्ने हुन्छ, टक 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 भेट्दै गर्नु होला है त। हाम्रो तिन चुला यस्तो हुन्छ बार। ल ल साथीहरू, अब म चाहिँ लिप्ने सुरु गर्छु। सबै लिपिसक्नु पर्ने हुन्छ। पहिला त यस्तोले लिप्दिनँ थियौँ, अहिले त यस्तै यो गोबर र माटो एक ठाउँमा भिजाएँ अनि लिपो। रातिदेखि हामी त मम्मीहरूले सिकाउनु भएको यस्तो यो लिप्नुको लागि रातको 4 बजी उठेर कुप्पी बालेर हामी लिपेको क्या पहिला साथीहरू। मजाले सिकाउनु चाहिँ। यो चाहिँ किचन, यहाँ पनि लिपिसकेँ होइन मैले चाहिँ, कतातिर पुगिसकेर काम गरिसकेँ। यतातिर अलिअलि यसो पोताको सटसट सटसट लिपिसकेँ। अब यता यो चाहिँ भित्र मजाले यता पनि सिनिक सनक लिपिसकेँ, सुक्दै पनि छ। यता भित्र यस्तो छ साथीहरू, यसरी सबै घर चाहिँ मैले सिनिक सनक लिपिसकेँ। बाहिर त यस्तै सिकुवा त अघि लिपेको पुरै सुकिसक्यो। यो धेरै नलिपेर पनि भला बोक्रुम बोक्रुम निस्किँदो रहेछ यतातिर। सबै हाम्रो घर चाहिँ अब आज सिनिक सनाक भइसक्यो त। ल देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ टिकाको यताउति सामानहरू मिलाउनु पर्ने हुन्छ, के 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 कामहरू। अनि मैले चाहिँ हजुरहरूलाई जमरा देखाएको छैन कि, जमरा पनि देखाउनु पऱ्यो कि, जमरा मजाको बनाउनु भएको छ कि मम्मीले। अनि आजको मौसम जस्तो देख्न सक्नुहुन्छ साथीहरू, पुरै पानी परेर क्या यो चाहिँ हरियो कोदै कोदो छ एकदम। यतिखेर चाहिँ हरियो परियो एकदम राम्रो हुने रहेछ यतातिर चाहिँ। त्यहाँदेखि ऊ त्यो डाँडा चाहिँ चखेवा डाँडा, क्याम्पकै चखेवा माथि डाँडा देखिरहेको छ अलिअलि। सबै हाम्रोतिरबाट त अलिक देख्दैन कि, हाम्रो अलिक तलै पऱ्यो। अनि त्यही भएर साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ बिहानै उठेर घरहरू पनि लिपिसकेँ। अब चाहिँ अहिले यसपाला फुलहरू चाहिँ पहिला चाहिँ एकदम धेरै फुलिरहेको थियो, यसपाला अलिक ढिलो भएछ, फुलेको छैन फुलहरू। अनि सबै मैले चाहिँ घर लिपिसकेँ सिनिक सानक बनाएर। यसपालि चाहिँ हामीले कलर घरमा चाहिँ कलरहरू लगायौँ, पोत लगाएको थियौँ नि त, अनि यसपालि चाहिँ नलगाएको साथीहरू। मैले चाहिँ घरहरू सबै लिपिसकेँ। अब चाहिँ टिकाको के के सामानहरू रेडी गर्नुपर्ने हुन्छ। भोक पनि लाग्न थाल्यो, भोक पनि लाग्न थाल्यो साथीहरू। अब चाहिँ टिकाको कामहरू गर्छु यताउता बनाउने। अनि सो गाइस हेर्दै गर्नु होला। अनि सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। दसैँ मनाउनु होला राम्रोसँग। अब सहर बजारमा बस्ने बानी भयो नि, त्यही भएर घरहरू लिप्नु पनि खासै अब पहिला त डेली भन्दा नि हप्तामा एकचोटि राति बिहानको 4 बजी उठेर घरहरू लिपिन्थ्यो। अहिले चाहिँ अब अहिले पनि 5:30 4-5 बजीतिर उठेर लिप्नु थालेको। मम्मीले पोतो लाउनु भयो, मैले चाहिँ घर लिपेँ। दुईजना चाहिँ घरहरू लिपिसक्यौँ। अब अरू कामहरू गर्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला हाम्रो भिडियो। अनि हाम्रो गाउँघर चाहिँ यस्तै छ साथीहरू, घर चाहिँ त्यही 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 छ, तर देखिँदैन अहिले, किनभने हरियो परियो धेरै छ नि त यतिखेर, त्यही भएर चाहिँ देखिँदैन। सो हेर्दै गर्नु होला है त। हाम्रो घर चाहिँ यस्तो देख्छ, कोही त बस्नुहुन्न, बाबा र मम्मी मात्रै त हो। पहिला त हामी घरभरि हुन्थ्यौँ, के गर्नु अहिले त कोही छैन। घर जस्तो नि। यो सबै हामीले पोहोराएर कलरहरू गरेको, पोहोर पनि भिडियोहरू बनाएको थिएँ। यो चाहिँ ऊ त ठुल्ठुलो बोटहरू चाहिँ रुद्राक्षको बोटहरू हो। यो चाहिँ राखेको छ जमरा, एकदम राम्रो मम्मीहरूले यहाँ उमार्नु भएको रहेछ। यो गाउँको होइन त मम्मी, दुईवटा राख्नुपर्छ अरे, एउटा मात्रै राख्नु हुँदैन अरे।
गाउँको जोडी राख्नुपर्छ, बिजोरी हुँदैन।
त्यही भएर जोडी, मान्छेको पनि जोडी चाहियो, यो जमराको पनि जोडी चाहिँदो रहेछ, पशु पन्छीको पनि जोडी चाहियो होइन, गाईहरूको पनि जोडी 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 नै चाहिने रहेछ।
जोडी चाहिन्छ। जोडी
अनि मम्मीहरूले चाहिँ एकदम मजाले बनाउनु भएकै देख्न सक्नुहुन्छ। अब आज टिका, सेतो टिका हामी चाहिँ प्रायः लाउँछौँ। अनि जमरा घरहरू पनि लिपिसक्यौँ। यहाँ छ मम्मी,
नदेखाने हो, अनि बनाउनु पर्दैन
सिपिक्क बनाउनु न यो मम्मी, गलिसक्नुभयो?
त, लगाउनु पर्ने,
ल ल अब गर्नु। यहाँ मम्मीले घरहरू रेडी गरिसक्नु भएछ, म चाहिँ भाले काट्नुतिर लागेँ, अरू सबै रेडी गर्नुभएछ।
जमरा पनि काट्नु पर्ने
ल हाम्रो चाहिँ यस्तै दसैँको सुरु हुँदैछ। यता गर्नु त यहाँ आमा हाम्रो मम्मी हेर्नु, यो घरको मम्मी चाहिँ रानी है, रानी। बाउ र आमाको महल हो यो गाउँमा। मम्मी चाहिँ यहाँको रानी, बाउ चाहिँ राजा। अनि मम्मीले यो गर्नुभएको के अरे मम्मी, यो भन्नु त, जमरानी अलु भन्नु न, ऐलामा
जमरा गहुँको यस्तो।
आउँछ। ल ल मम्मीले यो बनाउनु भएको गाउँको गलिसक्नु भयो, लु राख्नु मम्मी।
ल
ल ल यता राख्नुपर्छ। हाम्रो मम्मीहरूको यो चाहिँ घरमा महल, महल हो यो महल। यहाँ जमरा, मम्मीको यो राखन धरन सबै सनाक सिनिक सनाक होइन। यहाँ हाम्रो मम्मीको एकदम राम्रो छ हाम्रो। ल लु राख्नु, यसमा पनि फोटो खिचौँ क्या।